म त सारङ्गी बजाउँछु, म त मादल बजाउँछु, डिस्कोमा छमछम गर्दै टाफे झैँ नाच्छु, चेट उडाउँछु गई गई भुल्दिन नेपाली भुइँ, चेट उडाउँछु गई गई भुल्दिन नेपाली भुइँ।
त गर्नु भएको छैन?
एउटा गरेको छु।
ए, यति सानो उमेरमा कति वर्षको हुनुभयो?
14 वर्षको।
हा उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको।
म त भोलि गइहाल्छु लाहुरा सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, जानु पर्यो घर छोडी रुँदै बिहे भएको, 15 दिन नहुँदै फुल्यो बामरी, बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
के गर्न लाग्छौ त यहाँ?
चिया पकाउन।
चिया पकाउन कसलाई?
हजुरहरूलाई।
हामीलाई?
हजुर।
ए, अघि उता तल गएको थियो किन?
बाँदरलाई खट्न।
हो र?
हजुर।
सधैँ आउँछ बाँदर?
आउन्न, कहिलेकाहीँ।
कहिलेकाहीँ हो?
हजुर।
ए ल हुन्छ, चिया पकाऊ अनि कुरा गरौँला है। दर्शकवृन्द नमस्कार, म आरपी बाबु, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल र रोमान्टिक मिडिया। आज हामी गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 4 स्याउवामा आएका छौँ। गुल्मी लोकताराबाट टप 10मा पर्न सफल विष्णु पाण्डेको प्रतिभालाई हजुरहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् पुरा भिडियो हेरौँ। नमस्ते,
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, तपाईँहरू सन्चै हुनुहुन्छ?
हामी ठिकै छौँ। अनि यहाँ हामी बाटोमा हिँड्दै गर्दाखेरि तपाईँलाई हामी त्यहाँ बाँदर लखटिरहेको देखेका थियौँ। खासमा यो बाँदर सधैँ आउँछ कि आज मात्रै हो?
आज मात्रै हो, अलि धेरै समय भएन आएको बाँदर, कहिलेकाहीँ चाहिँ आउँछ।
हजुर, कहिले काहीँ आउँछ है।
हजुर।
अनि स्कुल नगएर बाँदर लखट्दै बसेको कि के?
होइन, जाडो बिदाको छुट्टी भएको त्यही भएर।
ए, जाडो बिदा भइरहेछ अहिले।
हजुर।
ए, काम चाहिँ पाइएछ है राम्रै बाँदर लखट्ने।
त्यो त गर्न पर्यो नि घरको काम त अलिअलि।
अनि हजुरको नाम के नि?
विष्णु पाण्डे।
विष्णु पाण्डे।
हजुर।
अनि कति क्लासमा पढ्नुहुन्छ?
9 क्लासमा।
9 क्लासमा। यहीँ नजिकै हो कि पढ्ने कहाँ?
महेन्द्रमा तमघास।
महेन्द्र मावि भनेपछि त यहाँबाट 1 घन्टा लाग्छ है।
हजुर।
अनि हिँड्दै हो जाने उहाँ?
नै, स्कुल बस लिन आउँछ।
ए, स्कुल बस आउँछ है।
हजुर।
अनि हजुरको हामीले त्यहाँ बाँदर लखट्दा पनि एउटा गीत सुनेका थियौँ, हामीले खिच्न चाहिँ पाएनौँ। यसो गीत राम्रो सुन्यौँ, एउटा गीत सुनाइदिनुहुन्छ?
हजुर।
कुन गीत सुनाइदिनुहुन्छ? एउटा गीत सुनाइदिनु न।
विष्णु माझीको गीतबाट है।
हुन्छ, जसको हुन्छ।
सालको पातको टपरी हुने भरै नहुने सालाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हालाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हालाइको। हजुर भयो।
यति हो?
हजुर।
ल ठिक छ। अनि तपाईँले यति राम्रो गाउनुहुन्छ, अनि केही गीत रेकर्डिङहरू त गर्नुभएको छैन?
एउटा गरेको छु।
ए, यति सानो उमेरमा कति वर्षको हुनुभयो?
14 वर्षको।
14 वर्षको उमेरमै एउटा गीत रेकर्ड गरिसक्नु भएको छ है।
हजुर।
कसरी आयो त्यो अवसर तपाईँलाई?
त्यो गुल्मी लोक आइडलमा म टप 10 भित्रमा परेको थिएँ दसौँ भित्रमा, अनि त्यसबाट मैले अवसर पाएको।
हजुर ए, कुन गीत होला त्यो सुनाउन मिल्छ?
झल्को।
हुन्छ, सुनाउ न त्यो गीत।
तिम्रै झल्को आउँछ जहिले, सानो तिमीले पराईलाई अँगाल्यौ, अब के आश गरौँ मैले, सानो तिमीले पराईलाई अँगाल्यौ, अब के आश गरौँ मैले।
भयो यति नै।
यो आफै लेखेको गीत हो कि कसैले लेखेको अनि हजुरलाई गीतको लागि अवसर आएको, रेकर्डिङको लागि?
रेकर्डिङका लागि अवसर आएको।
हजुर,
पुरुषोत्तम गैरे दाइले लेख्नु भएको यो गीत।
यो गीत अनि आइसक्यो यो बजारमा?
हजुर हजुर, आइसक्यो।
कतिको मन पराउनु भएको छ त दर्शकहरूले?
मन पराउनु भएको छ धेरै नै,
ल ठिक छ। अनि तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा घरबाट कतिको सपोर्ट छ?
एकदमै सपोर्ट छ घरबाट।
बाबा मम्मीले के भन्नुहुन्छ?
गर्नुपर्छ, अब गर्दै जाऊ भन्नुहुन्छ, पढ्न पनि पर्यो।
हामीले त्यहीँ नजिकै एकजना बहिनीको नि अघि गीत सुनेका थियौँ। बहिनी कता जानुभयो अहिले? नानु यता आऊ त, दिदीसँग बस, आऊ यता आऊ। ल कुन गीत सुनाउने? ल सल्लाह गरौँ दुई बहिनीले।
सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
जानु
जानु पर्यो घर छोडी रुँदै बिहे भएको 15 दिन नहुँदै फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ल बहिनीलाई त दिदीले गीत गाउन, गीत गाएको देखेरै बहिनीले सिकेको। अनि दिदीले कहाँबाट सिकेको?
मैले घरैबाट।
घरबाटै। अनि अहिलेसम्म क्लासहरू लिएको छ कि छैन साङ्गीतिक?
हजुर हजुर, लिएको छु।
कुन ठाउँमा लिएर?
इन्द्रेणी पार्टी प्यालेसमा टिपिएलबाट।
टिपिएलबाट अनुभव बटुलिएछ जे होस्।
हजुर,
अनि अहिले गीतको लागि अफर आएको छ कि छैन अहिलेको पछिल्लो अवस्थामा?
अहिले आएको छैन।
अहिले आएको छैन। एकदमै राम्रो गाउनुहुन्छ तपाईँले। तपाईँको साङ्गीतिक यात्राबाटै नेपाललाई, नेपालीलाई साङ्गीतिक यात्राबाटै तपाईँलाई चिन्न सकुन् सबैले। र बहिनीले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। दुई बहिनीले एकैचोटि रेकर्ड गरेको पनि हामी देख्न पाऊँ भन्ने चाहन्छौँ हामीले पनि। अब एउटा अर्को गीत सुनौ न, छुट्टा छुट्टै। ल अब बहिनीको एउटा छुट्टै, ल बहिनीले छुट्टै अनि दिदीले छुट्टै है।
सालको पातको टपरी हुने बडा नहुने आइको तिम्रो माया कति छ कति हे बडाइन पछि हल्लाइको। फाक्को एउटा जालले रुमाल फुल भरेको छैन, म फाक्को जालले रुमाल फुल भरेको छैन। केलै छ जति सानो तिम्रो पिरातीमा भइन, पिरातीमा भइन, ए बडा हे बरै सालको पातको टपरी हुने बरै नहुने सलाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हलैको।
ल बहिनीले अलि डराएको जस्तो आवाज भइरहेको छ, नडराइकन अब दिदीले गाउनु पर्यो। ल कुन गीत गाउने?
म त भोलि गइहाल्छु लाहुरा सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा, मलाई मात्र मायाको पिर छ, मायाको मान कति छ कति छ, म त भोलि गइहाल्छु लाहुरा सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
एकदमै राम्रो गीत गाउनुभयो। अनि कलाकारमा हजुरलाई को मनपर्छ त?
विष्णु माझी।
विष्णु माझी। नानु बहिनीलाई?
विष्णु माझी।
दुई बहिनीले नै विष्णु माझी?
हजुर।
यति राम्रो गीत गाउनुहुन्छ। अनि नेपाल आइडलमा जानु भएको छैन?
नाइ, बा मम्मीले त जानु भन्नुभएको छ, 18 वर्ष तलकाले गाउनु नपाइने, अवसर नपाइने, त्यही भएर।
ए अँ है, हजुर 14 वर्षको हुनुभयो होला, अझै 3 वर्ष चाहिँ चुप्प लाएर बस्ने।
हजुर, त्यही भएर नगएको, त्यही भएर नगएको।
ए ल ठिक छ। अब एउटा लास्ट गीत सुनाऊ दुई बहिनीको एकैचोटि। ल कुन गीत सुन्ने?
नानी तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हा उनले
चरी भोकले मर्छ र वनको काँडा, तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले मर्छ र वनको काँडा, तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
हस् हुन्छ, यति राम्रो गीत गाइदिनु भयो तपाईँहरू। अनि घरमा के काम गर्नुहुन्छ त हजुरले? दिदीले के काम गर्ने?
घरमा चाहिँ अलिअलि बढार्ने ओर्ने सरसफाइ गर्ने
सबै बाबा मम्मीले गर्नुहुन्छ होला।
हजुर।
अनि नानी कान्छु नानीले त केही पनि गर्दैन होला, हाँस्ने बस्ने है,
लजाउने।
त्यही हो। ल हुन्छ, तपाईँहरूले यति राम्रो गीत गाइदिनु भयो। तपाईँहरूको यो साङ्गीतिक यात्रा धेरै फैलाउँदै जाओस्, हजुरहरूलाई शुभकामना दिन चाहन्छौँ। छुट्टिन्छौँ अहिले।
हस् धन्यवाद। हुन्छ, हस् धन्यवाद।
लास्ट केही भन्नु छ लास्टमा?
केही छैन भयो,
हस् हुन्छ ल।
धन्यवाद।